बिहान 9 बजेदेखिको अवरुद्ध पृथ्वी राजमार्ग एकतर्फी बाटो बनाई सञ्चालनमा पूर्ण रूपमा दुईतर्फी सञ्चालन हुन अझै केही समय लाग्ने।
यो बिहान 9, 9:30 बजीतिर यस्तो भयो। त्यसपछि चाहिँ हामीले तुरुन्तै लेबरहरू मोबिलाइज गऱ्यौँ, ग्याबिनहरू मोबिलाइज गऱ्यौँ।
हजुर हजुर
अनि त्यो गरिसकेपछि अब भटाभट काम भइरहेको छ।
हजुर।
अब हाम्रो एक लेयर मात्रै हाल्न बाँकी छ।
अँ
एक लेयर हालिसकेपछि अब हामी यसलाई चाहिँ फिलिङ गरेर माथिको जुन क्याभिटी फर्म भएको छ त्यो क्याभिटी फर्म भएको सबै भत्काउँछौँ।
अँ अँ
माटो ल्याउँदैछ, माटो ल्याइसकेपछि हामी माटो फिलिङ गरेर मलाई लाग्छ अब 2-3 घन्टामा, 3-4 घन्टामा चाहिँ यो सिद्धिन्छ, दोहोरो गाडी चलाउन सकिन्छ।
अँ त्यो सिद्धिन्छ।
यो पहिरो जानुको अर्थ चाहिँ के रहेछ भन्दा पहिलाबाट हेरिआए, पहिला बाह्र थियो यहाँ छेउमा, फलामको बाह्र टन्न बाह्र थियो है।
हजुर।
अब यसमा के भयो, उतापट्टिबाट पानी पनि एक त फ्रेस पानी पनि जम्न आयो, एउटा कुरो त्यो। दोस्रो कुरो अब यहाँ केही कुरा माटो पनि छैन, सिमेन्टी पनि छैन, केही पनि नभइसकेपछि त त्यो गाडीले थर्काउँदै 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 अनि होचो भाग तल्लोपट्टि जतापट्टि तल्लोपट्टि भागै होचो भयो होइन।
अँ
अब यहाँ चाहिँ नि त्यो कारणले गर्दाखेरिमा यो सुक्खा केही न केहीको खोलाको ढुङ्गा होइन, खानीको ढुङ्गा होइन, खोलाको ढुङ्गा माथिबाट गाडीले थर्काउँदै थर्काउँदै दुर्घटना त्यही भयो।
अँ ओ होइन होइन होइन, धन्न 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 दुर्घटना हुन पाएन होइन।
सबैजनालाई भागी यो दुर्घटना भइदियो भएदेखि कस्तो नराम्रो हुन्थ्यो।
यहाँ खास भएको चाहिँ के रहेछ त भनेर म हेर्न आउँदैछु, तर बाइकलाई चाहिँ मजाले गइरहेको छ बाइक चाहिँ। यो बाटो ठ्याक्कै यहाँ पुल भयो, ठ्याक्क पुलको नजिकै यहाँ चाहिँ यसरी भाँसिएको रहेछ, भनेपछि वान वे भाँसिएको रहेछ, यहाँ गएको रहेछ। यताबाट वान वे उताबाट वान वे चाहिँ चलाइरहेको रहेछ, बाइकलाई चाहिँ चलाइरहेको छ। भएको चाहिँ यहाँ रहेछ, के भएको रहेछ भनेर देखाउनु पर्ने छ। यहीँ ठ्याक्कै यहाँको पहिरो गएको रहेछ गाडीको। अब यो उकासेर नभ्याउन्जेललाई अब वैकल्पिक बाटोबाट चलाउनु पर्ने हुन्छ। बाइक चाहिँ मजाले जान आउन सकिन्छ। सर यो कति बेलाबाट भएको यो? बिहान 10 बजेबाट। यो पहिरो गएको बिहान 10 बजे। ओहो, अब यो त यो तलबाट नउठाइकन सम्भव भएन है। ल अवस्था यस्तो छ अहिले। यहाँ बाटो वैकल्पिक बाटोको लागि यहाँ खन्ने कार्यक्रम भइरहेछ, अलिकति परीक्षण पनि भइरहेछ। खै अघि केही गाडीहरू पठाइसकेको छ, अलिकति यहाँ गाडी फस्ने र अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि यहाँ फेरि नयाँ बाटो बनाउँदैछ। यहाँ ग्याबिन वाल हाल्ने क्रम जारी छ। ओ my God, भट्टाभट काम भइरहेछ। यत्रो विधि गाह्रो छ नि है, पुरै भरेर पुरै भाँसिएको छ। ढ्याम हेर्नु, पुरै ढुङ्गा र माटो भरिएको रहेछ। त्यहाँ गाह्रो रहेछ, भट्टाभट काम भइरहेछ अहिले। फर्स्टचोटि भयो। ल नयाँ वैकल्पिक बाटोबाट चाहिँ अहिले गाडीलाई चाहिँ उता लाँदैछ। हेरौँ, फर्स्ट टेस्ट हुँदैछ, तपाईँहरू लाँदैछ। एउटा माइक्रो अगाडि गइसकेको छ। अब वैकल्पिक बाटो केही बेरमा खुल्दैछ है, वैकल्पिक बाटो केही बेरमा खुल्दैछ, पहिलोचोटि बाटो खुल्दैछ। यहाँ बाटो बन्दैछ दर्शक महानुभावहरू, बाटो बन्दैछ, बाटो बन्दैछ। एउटा माइक्रो गइसक्यो, अब अर्को कार पनि जाँदैछ, भट्टाभट बाटो बन्दैछ। ल गयो है, गयो गयो। ल वैकल्पिक बाटोबाट माइक्रो गयो, एउटा गाडी गयो। ल ल यहाँको पहिरो यही हो दर्शक महानुभावहरू। ल ए साँचो खबर आएछ, साँचो खबर आएछ।
म त छ
अँ छ। ल
अस्ति ज्ञानको लाइब्रेरीले उहाँ बसिरहेको थियो।
ए अँ अँ ए ल ल वैकल्पिक बाटो खुलिसकेको छ दर्शक महानुभावहरू।
अचम्म ज्ञानको।
अब तपाईँले अब नुवाकोटको बाटो घुमेर जान पर्दैन। अब ठुलो बसदेखि सानो बससम्म बट्टाबाट यहाँ काम पनि भइरहेछ, यताबाट गाडी आइरहेछ। ल आइरहेछ, यहाँ काम भइरहेछ। बाटो खुल्यो है, बाटो खुल्यो, बाटो खुल्यो, वैकल्पिक बाटो खुल्यो। बाबु यो कति बजीबाट यो ठाउँको नाम ठ्याक्कै के हो यसको?
यसको ठाउँ थाक्रे 7 सोप्याङ खोला,
अँ ठाक्रे 7। अब कति बेला यो खास पहिरो गएको?
बिहान 9:30 बजी।
बिहान 9:30 बजे
बिहान 9:30 बजे।
हजुर,
के भयो पानीले हो कि खास यो केले गर्दा यस्तो?
यो त्यो जग खन्न लाग्दाखेरि अब यो काम गर्ने सिलसिलामा
उयो खोतल्दाखेरि सधैँ थियो, पुल सधैँ थियो, काम गर्ने सिलसिलामा यहाँ जग यो खोतलियो, जग खोतलेपछि गरम गरम आयो सबै यतातिर।
अँ ए अनि जगखोता गर्न।
जग खोतल्नाले कारणले गर्दाखेरि हो। हजुर,
ए ल ठिक छ। ल अब अहिले भर्खर फर्स्ट गाडी भर्खर गयो नि त, तिनवटा गाडी गयो है अहिलेसम्म, तिनवटा गाडी गयो,
यो तिनवटा गाडी गयो अहिले, एउटा दो ट्याङ्की गयो, एउटा माइक्रो गयो, एउटा कार गयो, अब यो चारवटा भयो, एउटा बस पनि गयो।
चारवटा गयो। अब मजाले आउँदा अँ त्यहाँ गल्छीमा धेरै गाडीहरू थुप्रिरहेको देखेको थिएँ, अब सबैले यताबाट आउँदा हुने भयो नि त अब
हजुर, अब अहिले तत्काल नबोलाउनु, अहिले यहाँको क्लियर भएपछि उता बोलायो हुन्छ।
है। अँ क्लियर गर्दा हुने रहेछ। ल जाँदैछ, यहाँबाट गाडी खुल्दैछ। ऊ त्यहाँ अलिकति कुनामा गाह्रो रहेछ। ल ऊ त्यहाँ अर्कोले जाम बनाइदियो।
धेरै गाडी चढ्दैन, एउटा दुइटा होइन नि त, धेरै गाडी चढ्दैन।
ऊ समस्या अब यहाँ हुने रहेछ क्या। ल यहाँ गाडी जाम भयो
सब्सक्राइब कति छ सर?
सडन
मैले अस्ति गेम हेरेँ असमको।
हो। ल बाटो खुल्यो, बाटो खुल्यो, बाटो खुल्यो, बाटो खुल्यो। ढार्केको यहाँ पुलमा भएको गाडीको बाटो खुल्यो। अलिअलि गाडीले समस्या भइरहेछ, निकै हेर्ने मान्छेहरूको निकै भिड छ। ल हेर्नुहोस्, म पनि बाइकमा ठ्याक्क भर्खर आइपुगेँ।
म भर्खरै भाइ बिहानै, म बिहान पहिलोचोटि नै मै हो, घरमै
सो सबैजनाले सेयर गरिदिनु होला, बाटो खुल्यो भन्ने जानकारीको लागि सबैले सेयर गरिदिनु होला।
नमेले भन्छ
धन्यवाद।
ल आनो दाइ आनो।
भर्खर बाटो खुलेको छ, यतिखेर पहिलो प्रथम एम्बुलेन्सलाई दिएको छ। बाटो खुल्यो तर राम्रोसँग यहाँ बाटो नबन्दा अलिकति समस्या भइरहेको छ। ल गयो है, यो पनि राम्रोसँग गयो। भर्खर वैकल्पिक कति बेर भयो दाइ यो बाटो खुलाएको? 5 मिनट, 5-10 मिनट, कति बेर भयो?
भयो 15-20 मिनट।
15-20 मिनट जति भयो होइन। ल यताबाट आउँदैछ अर्को, गयो गयो। जस बस्यो झन् माटो बस्दैछ। उताबाट ढुङ्गा बोकेर बाटो बनाउँदै हुनुहुन्छ। जोस् सबैजनाले। ल हो, सबैजना मिलेर चाहिँ यहाँ अहिले ढुङ्गा हाल्दैछ।
त्यो ठुलो भयो, त्यहाँ चढ्ने टाइम ठुलो भयो। ठुलो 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 त्यो ठुलो हुँदैन।
गाडी आयो, गाडी आयो, एकपल्ट बाटो छोडिदिनुहोस्।
ल ल भयो भयो, एकछिन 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 एकछिन
हो हो, ऊ त्यहाँ हाल्न पर्ने हो। गएन, त्यहाँबाट गएन गाडी। ठेलौँ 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 गाडी ठेलौँ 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 ठेलौँ। ल गयो फाइन। ल सबैजना मिलेर बाटो बनाउँदैछ यतिखेर। सरहरू मजाले खटिरहनु भएको छ। ल ए रोलर आउँदै, अब रोलर फेरि चेप्टिएपछि भइहाल्यो नि। आरै हुनुहुन्छ, सबैजना ढुङ्गा लिन जाँदैछन्। अलिकति गाडी चढ्नलाई समस्या भएपछि अलिकति माथिको सुक्खा माटोलाई चाहिँ ल्याएर यहाँ मिलाउँदै हुनुहुन्छ।
गाडी फसेर हुन्छ, कहिले धक्काउने हो?
गाडी दिया भइहाल्छ टकाटक। त्यसमा हाइट गरिदिनु, रोलर लगाइदिनु बस। 2-3 फिट हाइट गरिदिनु, 2 फिट।
हो, यहीँ समस्या भने यति त हो।
समस्या यहाँसम्म हो यो। हान्नु हान्नु माटो हान्नु अझै हान्नु माटो।
बस पनि चल्नु पऱ्यो नि त होइन।
बस चल्ने भयो सर, बस पनि मान्छे अलि मिलाएर मिलाएर अझै अझै हान्नु। त्यो हल्का साह्रो हाले जस्तो हुँदैन, अलि हान्नु कि केही फरक हुँदैन। यति अगाडि दिनको लागि त अगाडि कति।
बस छिराउँदैछ है। अब वैकल्पिक बाटोबाट बस चल्छ, फर्स्ट टाइम छिराउँदैछ, बस छिराउँदैछौँ यतिखेर। अब हेरौँ यो बसले कतिको परीक्षण। वैकल्पिक बाटोबाट यहाँ पुल बन्दैछ। हाम्रो इन्जिनियर साहबले भनेअनुसार अब यो पनि आज 3-4 घन्टामा यहाँ ग्याबिन वाल सकेर चाहिँ पुरै सञ्चालनमा आउँछ भन्नुभएको छ। अब यहाँ अहिले वैकल्पिक बाटोबाट बस लाँदैछ, सुर्खेतबाट आएको बसलाई चाहिँ अब लाँदैछ। अब त्यहाँ कतिको सम्भव छ हेरौँ। परीक्षण, फर्स्ट परीक्षण है, फर्स्ट परीक्षण गर्दैछौँ। जाँदैछ। अब त्यहाँ उकाली उक्लीको नि, अब त्यहाँ उकालोमा कतिको जान्छ भन्ने कुरो हो। त्यहाँ अब उकालीकोमा कतिको पिकअप दिन्छ। सर जाँदैछ जाँदैछ। ल फर्स्ट अर्को बस पनि आउँदैछ पछाडिबाट। वा गाह्रो भयो गाह्रो भयो गाह्रो भयो गाह्रो भयो गाह्रो भयो, गयो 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 गयो, दन्कायो। ल फर्स्ट बस गयो, अर्को बस पनि आयो। ल जस वैकल्पिक बाटोबाट बस गयो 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 गयो। अब अर्को बस आउँदैछ, अर्को बस आउँदैछ, सुर्खेतबाट आएको बस आउँदैछ पनि। ल सुर्खेतबाट आएको बस पनि गयो है, बस पनि परीक्षण भयो। वैकल्पिक बाटो बस चल्यो। बिहान आएर फर्स्ट थन्किया बस यही त होला नि होइन सुरुमा, त्यस बिहान 9 बजेबाट थन्किएको बस अहिले लगभग 5:30 भयो। त्यतिखेर अब बस गयो। अब त्यहाँ अब के त, अब खाल्टो बनाइदिने हो कि होइन अर्को बसहरूलाई। गयो गयो गयो। यो रन्काएर आएको त्यहाँ। बिस्तारै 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 बिस्तारै।